हेलो साथीहरू, कस्तो हुँदैछ हजुरहरूको घरतिर तिहार अनि रोटी के के पाकिसके त? हाम्रो घरतिर चाहिँ रोटी लगभग पाकिसक्यो अनि मैले चाहिँ यो लड्डुको रेसिपी लिएर आएको छु। यो लड्डु चाहिँ स्पेसली कोकोनटको लड्डु मनपर्नेहरूको लागि बनाउनलाई एकदमै छिटो, खानालाई एकदमै मिठो अनि चाहिँ यो धेरै सामग्री पनि नचाहिने, धेरै टाइम पनि नलाग्ने, एकदमै छिटो मिठो कोकोनट लड्डुको रेसिपी यहाँहरूले देख्न सक्नुहुन्छ। लड्डु एकदमै सफ्ट र जुसी बनेको छ। अब यसलाई चाहिँ बनाउन चाहिँ मैले एउटा प्यानमा एक चम्चा घिउ राखेँ अनि एक चम्चा घिउ तातिसकेपछि मैले यहाँ कोकोनट पाउडर राखेँ आफ्नो इच्छा अनुसार। यहाँहरूले घिउ नराखिकन कोकोनट पाउडर यत्तिकै पनि रोस्ट गर्न सक्नुहुन्छ। अनि मैले यसमा थोरै दुध राखेँ अनि दुध राखिसकेपछि यो कोकोनटको लड्डु एकदमै नरम हुन्छ। मलाई एकदम नरमवाला लड्डु मनपर्छ, नत्र यो कोकोनट चाहिँ अलिक ड्राई ड्राई हुन्छ नि त, त्यही भएर मैले दुध राखेँ। दुध राखेर एकछिन चलाइसकेपछि मैले यहाँ 3 चम्चा जस्तो कन्डेन्स मिल्क राखेँ। हजुरहरूले गुलियो अलि धेरै खानुहुन्छ भने धेरै राख्न पनि सक्नुहुन्छ। यसमा चिनी पनि एड गर्न सकिन्छ। कन्डेन्स मिल्क राख्दा पनि चिनी पनि हाल्न सकिन्छ आफ्नो स्वादअनुसार। अनि कन्डेन्स मिल्क राखिसकेपछि मैले मजाले यसरी सानो ग्यासमा 1 मिनट जस्तो चलाएँ अनि यो अब रेडी भयो डल्ला बनाउनको लागि। अनि यसलाई एकछिन सेलाउन दिने अनि त्यसपछि यसलाई हातमा अलिकति घिउ अथवा तेल लाएर डल्ला पार्ने। मैले यहाँ कोकोनट पाउडर पनि एउटा प्लेटमा रेडी गरिसकेँ अनि हातमा मैले थोरै घिउ लाएर यसरी आफ्नो इच्छा अनुसार चाहिँ डल्लो पार्ने अनि त्यसपछि यो कोकोनट पाउडरमा चाहिँ डस्ट गर्ने। यस्तो गर्दै सबै नरिवल बनाएर रेडी गर्ने। अनि यसरी बनाएको नरिवल तिहारमा पनि खान भइहाल्यो, अरू बेला पनि हतार हतारको बेलामा बनाएर भगवान्लाई चढाउन पनि भयो, लक्ष्मी पूजामा प्रयोग गर्न पनि भयो। अनि जुन बेला खान मन लाग्छ त्यही बेला बनाउन सकियो। Thank you for watching my video. Love you all. Happy Tihar.